भौगोलिक विकटताका कारण उचित प्रचार प्रसार हुन नसकेको छिम्केश्वरीलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने अभ्यास सुरु भएको छ। आबु खैरेनी गाउँपालिकाका वडा नम्बर 5 र 6 रहेको छिम्केश्वरीमा दुईवटा होमस्टे सञ्चालनको तयारी भएको छ।
अझै पनि अब अलिकता के अरे भगवान्ले के अरे वडा कार्यालयले पनि हामीलाई अलिकता सहयोग गरेदेखि चाहिँ हामी गाउँले सबै मिलेर त्यो फाँडेर हामी पनि यस्तो यस्तो ठाउँमा चाहिँ पौवा ठाँटी बनाउनु पाए, हामीले पनि त्यो बाटो फाँड्नु पाए, अलिअलि ढुङ्गा चिट्नु पाए।
छिम्केश्वरी माईको नाताले तर योभन्दा पहिला हामी होमस्टे खोज्ने धेरै मान्छेहरू काठमाडौँ पोखरातिर होइन, अन्त खैरेनी त भइहाल्यो, अन्त अन्त बार्ने होमस्टे छ भनेर बेलुकाको बासमा आइन्छ। धेरै जसो पर्यटकहरू आउने जाने हुन्छ मन्दिर दर्शन गरेर। छिम्केश्वरी माईको नाता र त्यहाँमा 2134 फिटको हाइटको एउटा श्रृङ्खला, एउटा महाभारत तनहुँकै एउटा श्रृङ्खला डाँडाको नाताले अनि होमस्टे होला है भन्ने मलाई ठुलो आशा लाग्यो।
आबु खैरेनीको वडा नम्बर 5 को लाब्दी र भोटेश्वर गाउँका बासिन्दाले 14वटा घरमा छिम्केश्वरी सामुदायिक होमस्टे र वडा नम्बर 6 को हिलेखर्कमा 16वटा घरमा हिलेखर्क सामुदायिक होमस्टे सञ्चालनका लागि छनौट भएका छन्। गण्डकी प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष कार्यक्रम अन्तर्गत 100 गन्तव्य छानेको छ। तनहुँमा परेका 10 गन्तव्यमध्ये छिम्केश्वरी पनि एक हो। छिम्केश्वरी लेक क्षेत्रको सांस्कृतिक, ऐतिहासिक, धार्मिक, प्राकृतिक सम्पदाको प्रचार प्रसार गर्दै सेवा सुविधाको खोजीमा विदेशिएका युवालाई गाउँ फर्काउने गाउँपालिकाको योजना रहेको छ। गाउँमा युवा फर्काउने र गाउँमै रोजगारी सिर्जना गरेर आत्मनिर्भर बनाउने योजनामा दुई ओडाका अध्यक्षहरू कम्मर कसेर लागेका छन्।
केटा जति विदेश, आइमे जति अब बजार बच्चा लिएर र अब त्यहाँ बडाबुडी मात्रै छ, एकान्त घरमा दुई तिनजना चारजना होला। अनि कोसिस चाहिँ हामीले यताउताबाट भन्यो भने अब तानतुन गरेर अब होमस्टे कसरी चलाउने त चलाउनुलाई मेरो वडामा मैले बसाइँसरा पनि बन्द गरिदिएँ।
जे जसरी पनि यो भ्रमण कार्यक्रमले चाहिँ त्यो होमस्टे पक्कै पनि सफल हुन्छ र म पनि धेरै सपोर्ट गर्छु भनेर चाहिँ म पनि तत्पर छु।
पृथ्वी राजमार्गको मोगलिङ पुल कटैसँगै सुरु हुने आबु खैरेनी गाउँपालिकाको शिरमा छिम्केश्वरी लेक रहेको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण छिम्केश्वरीमा होमस्टे मार्फत दिगो विकासको योजना बनाइएको छ। गाउँपालिकाको आर्थिक सहयोग तथा अन्य सरोकारवाला निकायको समन्वयमा स्थानीय बासिन्दालाई होमस्टे सञ्चालनमा गर्नुपर्ने पूर्व तयारी, पाहुनाको स्वागत सत्कार, खानाका परिकार, स्थानीय उत्पादनको बजारीकरण, सांस्कृतिक कार्यक्रमको प्रस्तुति लगायतका विषयमा प्रशिक्षण तथा स्थलगत अध्ययन अवलोकन समेत भइसकेको छ। अमिला जातका फलफूल, वनमा पाइने बहुउपयोगी जडीबुटीको संरक्षण तथा प्रवर्धनमा समेत लागि परेका स्थानीयहरू होमस्टे सञ्चालन पश्चात गाउँको विकास र समृद्धि सम्भव हुनेमा आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।